नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पाँचतारे निजी होटलको जग खन्ने नाममा सार्वजनिक सडक भाँसिएर अवरुद्ध बनेको नक्सालको भगवती बहालदेखि प्रहरी प्रधान कार्यालयसम्मको सडक 3 हप्ता बितिसक्दा समेत बन्न सकेको छैन, जसका कारण यात्रुहरूलाई आवत जावतमा समस्या भएको छ। हिल्टन वर्ल्ड वाइड र जगदम्बा हस्पिटालिटी समूहको संयुक्त लगानीमा भवन निर्माणको काम सुरु भएको थियो। भवनको जग खन्ने क्रममा मापदण्ड मिचेर काम हुँदा छँदा खाँदाको सडक भाँसियो। यति मात्र होइन, स्थानीयको घर समेत धरापमा छ, तैपनि जिम्मेवार निकाय मौन छ। हेरौँ यो रिपोर्ट।
हिल्टन वर्ल्ड वाइड र जगदम्बा हस्पिटालिटी समूहको लगानीमा निर्माणाधीन डबल ट्री नामक होटल अनि यही होटलको जग खन्ने क्रममा भाँसिएको यो जमिन। कसले दियो यति विघ्न गहिरो जग खन्ने अधिकार? हुन पनि जमिन मुनि 3 तला भन्दा बढी खन्दा गत पुस 24 गते सडक घरलप्पै भाँसियो। यो होटल निर्माणको काम रोशन कन्स्ट्रक्सनले गर्दै आएको छ। सडक भाँसिएपछि यस क्षेत्रबाट आवतजावत गर्ने सवारी साधनलाई सडकको दक्षिणमा भगवती बहाल मन्दिर र उत्तरतिर प्रहरी प्रधान कार्यालयबाटै डाइभर्सन गरिएको छ। यस सडक खण्ड हुँदै सानो गौचरण, कपन, धुम्मराहीका साथै बालुवाटारका लागि अति विशिष्ट व्यक्तिको सवारी गुड्थे। सवारी डाइभर्सन गरिएको सडकमा सवारीको चाप बढेर सधैँजसो जाम र अस्तव्यस्त रहन्छ। क्षेत्रमा बन्न लागेको 14 तल्लाको 5 तले होटलको जग खन्दा सडक भाँसिनुका साथै सँगैका अन्य घरहरूलाई समेत असर पुगेको छ। यो क्षेत्रमा अहिले करिब आधा दर्जन घर धरापमा छन्। वैशाखदेखि निर्माण थालेको होटल निर्माणको सुरुमै आफ्नो घरमा असर पुगेको भन्दै स्थानीयले विरोध जनाउँदै आएका थिए। राति सुत्दा घर हल्लिएर बस्नै नसकेको र सडक समेत चर्कन थालेपछि प्रहरीदेखि महानगरपालिकासम्म हार गुहार गर्दा पनि सुनवाई नभएको पीडितहरूको गुनासो छ।
अहिले फेरि यो यस्तो अस्ति एक दिनमा भूकम्प आएको जस्तो बेङदङ बज्यो, सबै तर्स्याएछ यो छिमेकीहरू। अनि हेर्दै भोलि बिहान हेर्दैखेरमा त त्यो जपै गएछ। अनि यो यताबाट पनि सबै त्यो चर्केर सबै दिनको दिन अलि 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 चर्केर गएछ। अस्ति टिभीमा के भन्छ भने यो देखाउँदै देखाउँदैन, उताको मात्रै देखायो। हाम्रो यो सुम्बुती भन मान्छे के भन्छ भने यो केही भयो भने हाम्रो क्षतिपूर्ति दिन्छौँ, मान्छे अन्त ठाउँमा सुन्ने जाऊ भन्छन्।
यता समयमै सडक सञ्चालन नहुँदा स्थानीय व्यापारी, बटुवा चालक भने समस्यामा परेका छन्। यसको नियमन गर्ने निकाय काठमाडौँ महानगरपालिका भने मूक दर्शक छ। यस विषयमा निर्माण पक्षसँग हामीले बारम्बार कुरा गर्न खोज्यौं, तर उनीहरू हामीसँग कुनै सम्पर्कमा आउन मानेनन्।
महानगरपालिकाले भवन निर्माण गर्नुभन्दा पहिले ठाउँ, परिवेश र जग्गा अनुसारको नक्सा, माटोको परीक्षणदेखि हरेक पाटोको सूक्ष्म परीक्षण गरेर मात्रै ठुल्ठुला भवन बनाउन इजाजत दिनुपर्छ। प्राविधिक कुराहरू पनि सूक्ष्म रूपमा हेरेर मात्रै होटलको भवन बनाउन इजाजत दिनुपर्ने हो। तर महानगरपालिका भवन निर्माण इजाजत प्रमुख रविन्द्र पौडेलले आफ्नो तर्फबाट सजगता र अध्ययन हुँदा हुँदै पनि सडक भत्किनु कुनै प्राविधिक विषय नभएको बताए। सडक भत्के लगत्तै आफूले अनुगमन गरेको र अनुगमनमा निर्माण पक्षको प्राविधिक रूपमा कमी कमजोरी नदेखेको बताउँछन्।
ठुलो ठुलो बिल्डिङहरूको जुन कन्स्ट्रक्सनको बेलामा चाहिँ सुपरभिजन गर्न चाहिँ जुन डिजाइनरले डिजाइन गरेका हुन्छन् उहाँहरूसितै हामीले कमिटमेन्ट गराएर यो तपाईँहरूले रेगुलर सुपरभिजन गर्नुपर्छ भनेर उहाँहरूसितै एग्रिमेन्टै गरेको हुन्छ। क्लाइन्टले थ्री साइड एग्रिमेन्ट हुन्छ यो हाम्रो क्लाइन्ट होइन, अनि डिजाइनर र केएमसी जसले एप्रुभल दिन्छ। यो तपाईँहरूले चाहिँ यसको अनुगमन पनि तपाईँहरूले गर्नुपर्छ है भनेर भनिन्छ। अब त्यसमा पक्कै पनि अब उहाँहरूको अब यत्रो ठुलो बिल्डिङ छ बनाउँदै हुनुहुन्छ भनेपछि त्यहाँ कन्स्ट्रक्सन सुपरभिजन गर्ने कन्सल्टेन्ट छैनन् भन्न चाहिँ मिल्दैन, किनभने हामीले सानोतिनो रेसिडेन्सियल बिल्डिङको त अब इन्जिनियरहरू राखेर सुपरभिजन गराउँछौँ भने उहाँहरूले त यत्रो ठुलो बिल्डिङ बनाउँदै हुनुहुन्छ भनेपछि पक्कै पनि त्यहाँ कन्स्ट्रक्सन सुपरभिजन त गरेको छ कन्सल्टेन्टले, त्यहाँ छन्, हामीले पनि हेरिसकेका छौँ त्यहाँ होइन, कन्सल्टेन्ट सुपरभिजन छन् उहाँहरूको पक्कै पनि। र अब फेरि पनि मैले रिपिट गर्दाखेरि त्यही भन्छु कि हामीले कन्स्ट्रक्सनको बेलामा त्यो जग खन्ने बेलामा अलिकति प्रोटेक्सन जुन हिसाबको दिनु पर्थ्यो त्यो हिसाबमा कहीँ कमी कमजोरी रह्यो कि भन्ने नै कुरा हो, नत्र भने त अब यो घटना घट्नु हुन्थेन।
उजुरी पश्चात काठमाडौँ महानगरपालिकाको कानुन कार्यान्वयन विभागले रात्रि समयमा काम गरेर निर्माण कार्य नै रोकिदिने सम्म चेतावनी दिएको छ। संसदीय सुनवाई समिति समेत सडक अनुगमन गर्न आएको तर स्थानीय पीडितको क्षति हेर्न नआएको उनीहरूको गुनासो छ।
यो जनघनत्व उच्च रहेको ठाउँ, यो सिटी, त्यो पनि प्रहरी मुख्यालयको सामुन्ने यो पाँचतारे होटलको लागि यो स्थान उपयुक्त थिँदै थिएन। किन पनि थिएन भने अब अहिले तत्काल बिल्डिङ देखेर हुन्न, भोलि पाँचतारे होटलमा आउने पाहुना, त्यहाँ आउने भिआइपी पाहुना, जसको कारणले भोलि ट्राफिक जामदेखि लिएर भोलि घट्न सक्ने भनौँ न, जस्तो प्रहरी मुख्यालयको अगाडि बन्ने होटल, स्टार होटलमा जस्तासुकै किसिमका नियत राख्ने पाहुनाहरू आउन सक्छन्। विदेशमा हामीले सुनिन्छ के सुरक्षा निकायका मुख्यालयहरू कार्यालयहरूमा निशाना, आतङ्कवादीले निशाना गरेको होइन, आक्रमण गरेको घटनाहरू बारम्बार आइरहँदा प्रहरी मुख्यालय आफ्नै सामुन्ने 14-15 तलाको गगनचुम्बी भवन बन्ने खबर जानकारी पाइराख्दाखेरि मौन रहनु आफैमा रहस्यमय थियो। साथसाथै यहाँका छिमेकीहरूले होटल बनाउने नाममा रात दिन 24 घन्टा हेभी हेभी मेसिनरीहरू प्रयोग गरेर यहाँका वरिपरिका बासिन्दाहरूलाई सुत्न नसुत्न न बस्न सक्ने अवस्था सिर्जना गरिरहँदा र उहाँहरू प्रहरी आइजी, प्रहरी प्रमुख, एआइजी देखि लिएर स्थानीय निकाय, जिल्ला प्रशासन कार्यालय, महानगरपालिकामा समेत उजुर बाजुर गर्न जाँदा पनि यहाँ कहिल्यै उहाँहरूले न्याय निकाय कसैलेबाट पनि उहाँहरूले यो न्याय पाएको अवस्था देखिएन।
सडक फागुन 10 गतेसम्म सञ्चालनमा ल्याउने सम्झौता निर्माण पक्षले सम्बन्धित निकायसँग गरेका छन्। तर काम तीव्र गतिमा हुन सकेन भने यो सम्भव नरहेको डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। मापदण्ड अनुसार जति तले घर बनाए पनि दुई बेसमेन्ट भन्दा गहिराईसम्म जान नपाउने नियम छ। यस अनुसार भवन निर्माण गर्दा सडक नियमावली अनुसार सडकबाट पर 7 मिटर छाड्नुपर्छ। तर होटल व्यवसायीले भने यस्ता कुनै नियम पालना गरेका छैनन्। आफूसँग कुनै समन्वय नगरी महानगरपालिकाले आफ्नै हिसाबले भवन निर्माणको अनुमति दिएको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ।
सबभन्दा पहिला यो काम सुरु गर्न थालेको वैशाखमा, 73 साल वैशाखमा काम सुरु गर्न थाल्यो। त्यसपछि हाम्रो ध्यान आकर्षण भयो। हामीले चाहिँ नि ज्येष्ठमा उनीहरूलाई बोलायौँ।
हाम्रो फुटपाथसँग टाँसेर त्यो बेलामा पाइल गर्न थाल्यो अनि फुटपाथ हाम्रो भाँसिन थाल्यो। त्यो बेलामा भने हाम्रो फुटपाथ बिग्रिन थालेको छ, यसको तपाईँको मर्मत सम्भारको लागि तपाईँहरूले पैसा जम्मा गरिदिनु। अनि त्यो बेलामा 3 लाख रुपियाँ धरोटी जम्मा गर्यो फुटपाथको। त्यसपछि आएर तपाईँको मङ्सिरको 8-9 गतेतिर रोड चिरा पर्न थाल्यो। अनि हामीले उसलाई पत्र लेख्यौँ, कडा पत्र लेख्यौँ कि यस्तो यस्तो चिरा परिरहेको छ, रोडै जान सक्ने स्थिति हुन्छ हाम्रो, किनभने पहिला यो थापथलीमा रोटरीको भन्दाखेरि पनि रोड भाँसिएको रहेछ त्यो बेलामा पनि होइन। अनि उनीहरूले त्यसपछि लगतै 3 दिनभित्र हामीलाई एउटा सेड्युलसहित एस्योरेन्स दियो कि हामी यसरी प्लान गर्दैछौँ, यो रोडलाई बचाउनलाई हामीले पाइलिङको काम 22वटा पाइल सडकसँग टाँसिएर गर्दैछौँ, त्यो पाइल गरिसकेपछि सडकलाई केही हुँदैन भनेर एस्योरेन्स गर्नुभयो उहाँहरूले त्यही महिनामा, के अरे मङ्सिरमै। त्यसपछि तपाईँको 81 आएर पौषमा तपाईँको रोड चाहिँ बिहान आएर भाँसियो। त्यो भएको के रहेछ भने डिजाइन हेर्दाखेरि डिजाइनमै त्रुटि रहेछ, उहाँहरूको डिजाइनमा फल्ट रहेछ। त्यो पाइलहरूमा पाइल फ्रिक्सन पाइल हुन्छ, त्यहाँ त्यो ढलको पानीहरू आएर तपाईँको बिस्तारै बिस्तारै तलसम्म छिरेर माटो र त्यो पाइल चाहिँ नि छुटेपछि त्यो सिधै फालिदियो। त्यो वाटरको लागि चाहिँ नि म्यानेजमेन्ट गर्ने हिसाबले डिजाइन भएको रहन्छ। अनि त्यसले गर्दा त्यो भाव हो, मेन समस्या त्यो रहेछ, उनीहरूको डिजाइन त्रुटिले गर्दा गएको हो। हाम्रो सडक सीमाबाट कमसेकम 6 मिटरभित्रमा कुनै पर्मानेन्ट स्ट्रक्चर बनाउनु पाइन्न भने सार्वजनिक सडक ऐनमै व्यवस्था छ, त्यो ऐनको पनि पूर्ण पालना भएको देखिएन त्यहाँ।
होटलको इजाजत काठमाडौँ उपत्यका विकास प्राधिकरण कार्यालय काठमाडौँमा भवन निर्माण अघि प्लानिङ गरी पर्मिट पास गराएर महानगरपालिकामा भवन निर्माणको स्वीकृति लिएको हो। आफूहरू भवन निर्माणको काम सुरु हुनु अघि अनुमति दिने निकाय भएकाले वातावरण परीक्षण, माटो परीक्षण गर्ने प्रावधान आफूहरूसँग नरहेको काठमाडौँ विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालयको भनाइ छ।
अब त्यो कमी कमजोरी अब हाम्रो तर्फबाट चाहिँ हामीले स्वीकृति दिएछौँ, निर्माण भर्खर निर्माणको क्रममा छ होइन। र त्यसपछि त्यहाँ चाहिँ अहिले सडक भत्किसकेपछि हाम्रो प्राविधिक टोली तुरुन्त गएर निरीक्षण गरेर यसलाई के गर्नुपर्छ, अहिले अब त्यहाँ कारवाहीको प्रोसेसिङमा छँदैछ, त्यो बाटोलाई कसरी सुचारू गराउन सकिन्छ, पहिलो प्राथमिकता चाहिँ त्यो भएको कारणले उनीहरूसँग मिटिङ बसेर पत्राचार गरेर त्यो अनुसार अगाडि बढाउने काम चाहिँ भइरहेको छ। हाम्रो अनुगमन टोली भनेर छुट्टै चाहिँ छैन होइन। अब चाहिँ प्राविधिक दृष्टिकोणबाट जसले प्राविधिक प्रतिवेदन लिएको हुन्छ उहाँहरूले पटक पटक आफूले चाहिँ प्राविधिक प्रतिवेदन लिए अनुसार भयो भएन भनेर हेर्ने हुन्छ। त अब खाल्टै खनेको अवस्थामा सबै चिज चाहिँ प्लानिङ पर्मिट दिए अनुसार भएको छ कि छैन भनेर हेर्न सक्ने सिचुएसन चाहिँ हुँदैन।
26 सेप्टेम्बर 2016मा महानगरपालिकाले होटलका लागि स्वीकृति दिएको थियो। सम्बन्धित निकायका अधिकारीहरूका अनुसार होटलले पुर्याउनु पर्ने मापदण्ड सबै पूरा गरेको छ, तर कागजी रूपमा प्रक्रिया पूरा गरे पनि कार्यक्षेत्रमा के भइरहेको छ, निर्माण व्यवसायीले के गरिरहेको छ भन्ने नियमित अनुगमन गर्ने संयन्त्र भने देखिँदैन। खोज खबरका लागि क्यामेरामा जय लामाका साथ विजय थापाको रिपोर्ट।
हिल्टन ओल्ड वाइट र जगदम्बा हस्पिटालिटी समूहको काम मापदण्ड विपरीत भएको छ। छँदा खाँदाको सडक भाँसिएको छ अनि स्थानीयको आधा दर्जनभन्दा बढी घर धरापमा परेको छ। यति हुँदा पनि न सरकारले ध्यान दिएको छ न निर्माण पक्षले नै वास्ता गरेको छ। मनपरी ढङ्गले संरचना बनाएर सडक 3 हप्तादेखि ठप्प बनाइए पनि कारबाही गर्नुको सट्टा सरकारी निकाय मौन बसिरहेको छ। आखिर किन त? कार्यक्रममा एकैछिन ब्रेकपछि ट्याक्सी चालकको मनोमानी सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। ट्याक्सी चालकहरूले उपभोक्तालाई ठग्ने गरेको गुनासो बढेपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाले केही महिना अघि अनुगमन सुरु गर्यो। लगत्तै उपभोक्ता ठग्ने सयौं ट्याक्सी चालकहरू कारबाहीमा पनि परे। तर प्रहरी अभियान जति चर्कन्छ त्योभन्दा बढी ठगीका नयाँ नयाँ तरिका भेटिएका छन्। ट्याक्सी व्यवसायीहरूले ट्याक्सीमा जडित मिटरबाट तार निकालेर विभिन्न संयन्त्र वा उपकरणमा छुवाएर कल फास्ट गर्छन्। यो विधिबाट वास्तविक दूरीभन्दा छिटो नै भाडा बढी उठ्छ। अहिले पनि ठगी कम भएको छैन। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
ट्याक्सी चालकले यात्रुलाई ठग्ने गरेको गुनासो बारम्बार दोहोरिएको छ। यात्रुको गुनासो सम्बोधन गर्ने भन्दै नियमनकारी निकायले विभिन्न अभियान चलाउने गरेका छन्, तर विडम्बना यात्रु ठगी क्रम भने घटेको छैन, बरु बढेको छ।
जान्न भन्छ, नगएपछि अब आफूले त जानुपर्ने छ, तिर्नु परिहाल्यो नि। उसले जति भन्यो त्यही तिर्नु पऱ्यो, कि त आफूले नजानु पऱ्यो कि त जानको लागि त अब समस्या पर्छ। अलिकति थोरैको बाटो भए पनि अब 200-300 रुपियाँ भन्छन्, तिर्नुपर्ने बाध्यता हुन्छ। यही डिजिटल क्यामेरा राख्ने, उनीहरूले त्यस्तो गर्नु नपाउने गरेर राख्नुपर्ने हुन्छ।
टुरिस्ट हो, म दार्जिलिङबाट आएको। हामी 350-400 रुपियाँ जस्तो लाग्यो हेर्नुहोस् है तपाईँको पशुपतिनाथ। अन्त पशुपतिनाथबाट हामी फेरि उता दक्षिण काली मन्दिर अनि यता अर्को के भन्ने एउटा मन्दिर गयौँ। हामीलाई 6,000 भन्यो, 6,000बाट हामीले फेरि घटाएर 4,000सम्म लियो। र त्यसमा चाहिँ भोलि घर आइपुगेँ, रुममा आइपुगेँ, रुममा आइसकेर भन्दाखेरि कति रुपियाँ लाग्यो भनेर भन्दा त अब हाम्रो रिसेप्सनमा 4,000 रुपियाँ लियो भन्दा, थेत तिम्रो त 4,000, तिमी त धेरै ठगिएछौ।
हुन त अहिले सरकारले ट्याक्सी व्यवसायीबाट हुने ठगीलाई पूर्णतया नियन्त्रण गर्ने भन्दै ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीको व्यवस्था गरेको छ। पुसबाट जडान गर्न थालिएको कम्प्युटर बिलिङ अहिलेसम्म जम्मा 569वटा ट्याक्सीमा मात्रै जडान गरिएको छ। बिलिङ प्रणालीबाट ट्याक्सी धनीको नाम, ट्याक्सी नम्बर, यात्रा गरेको दूरी लगायत यावत कुरा प्रिन्ट भएर आउने हुँदा यात्रु ठगिनबाट बच्ने नियमनकारी निकायको दाबी छ। तर सबै ट्याक्सीहरू बिलिङ प्रणाली समयमै जडान नगर्दै अटेरी गरिरहेका छन्। आगामी असारसम्म उपत्यकाका 9000 ट्याक्सीमा कम्प्युटर बिलिङ जडान गरिसक्ने गुणस्तर तथा नापतौल विभागको दावी छ।
नापतोल तथा गुणस्तर विभागले तत्कालै चाहिँ यो सूचना प्रकाशित गरिदिँदाखेरि र बिलिङ सिस्टम प्रविधिको मिटरहरू सबै नआउँदाखेरि हाम्रा ट्याक्सीहरूले बिलिङ हाल्न पाएको अवस्था छैन। र केही ट्याक्सीहरूमा केही बिलिङ प्रविधिका मिटरहरू जुन बिलिङ प्रविधिहरू आएका छन् त्यसमा चाहिँ जुन नापतोल तथा गुणस्तर विभागबाट स्वीकृति लिएर चाहिँ मिटर बेच्ने विक्रेताहरूले मोनोपोली तरिकाबाट जुन एउटा ट्याक्सीमा लगभग 5000देखि 6000 भन्दा बढी पर्दैन भनेर हामीलाई पहिला भनिएको थियो र अहिले 14,000 15,000सम्म एउटा बिलिङ जडान गर्दाखेरि लिएको अवस्था अहिले भर्खर हामीले यहाँनिर आएर देख्यौँ।
गुणस्तर तथा नापतौल विभागले गरेको अनुगमन अनुसार आर्थिक वर्ष 2073-74 मा अर्थिङ गर्दा कारबाहीमा एउटा मात्रै ट्याक्सी परेको छ। यस अघिका आर्थिक वर्षमा 1200को हाराहारीमा अर्थिङ तथा कल फास्ट गर्ने ट्याक्सीहरू कारबाहीमा परेका थिए। अहिले अर्थिङ, कल फास्ट र मिटर बिग्रेका भन्दा पनि बढी मिटरमा जान नमान्ने ट्याक्सी व्यवसायीहरूका कारण ठगी बढेको हो।
निकाय भएर पनि यसलाई खास गरी कार्यान्वयन भइरहेको छैन क्या। लाग्दो त उनीहरूलाई पनि दिनुपर्छ, उनीहरूको पनि ज्याला मेहनत उठ्ने गरी दिनुपर्छ, लगानी छ होइन, तर यो अत्याचार गर्ने चाहिँ पाइँदैन।
ट्याक्सीको भाडालाई चाहिँ अब त्यो निर्धारित गर्ने निकायले चाहिँ, जुन निकायले चाहिँ यसलाई चाहिँ अब भनाइ मात्र होइन, अब लागू गरेर कारवाही गर्नु पऱ्यो कि। चाहिँ धेरै देखिरहेको छु, धेरै भोगिरहेको छु, काठमाडौँ बसेर धेरै भयो होइन। कसैले भाडा अब लापरवाही पनि छ हाम्रो तुलनामा चाहिँ।
हो, अहिले यातायात व्यवस्था कार्यालयले 200 मिटरसम्म ट्याक्सीमा यात्रा गर्दा 7 रुपैयाँ 20 पैसा भाडा दर तोकेको छ। तर काठमाडौँमा ट्याक्सी व्यवसायीले यात्रुसँग कहिले सिधै मोलमोलाई गरेर त कहिले अर्थिङ गरेर बढी भाडा उठाउने गरेका छन्। अर्कातर्फ ट्राफिक प्रहरी र गुणस्तर तथा नापतोल विभागको संयुक्त टोली दिनहुँ जसो ट्याक्सी अनुगमनमा निस्कन्छन्। ट्राफिक प्रहरीले दैनिक 17 देखि 20 ट्याक्सी व्यवसायीलाई नियन्त्रणमा लिएर यातायात व्यवस्था विभागमा कारबाहीका लागि बुझाउने गरेको प्रहरीको दावी छ।
किसिमले चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। जस्तो महाशाखाबाट चाहिँ एउटा स्पेसल टिम जान्छ है, यो मिटरमा चाहिँ तपाईँको जान नमान्ने, बार्गेनिङ गर्ने, मिटरमा गएन र बार्गेनिङ गरेर भयो भने म जान्छु नत्र जान्न भन्ने किसिमका चाहिँ त्यो किसिमको चाहिँ क्रियाकलाप गर्ने चाहिँ ट्याक्सीलाई चाहिँ हामीले चाहिँ कारबाहीको लागि चाहिँ यातायात व्यवस्था विभाग पठाउने गरेका छौँ। दैनिक जस्तो चाहिँ 20 देखि 30 को हाराहारीमा चाहिँ कुनै दिन चाहिँ अब बढी हुन्छ, कुनै दिन 20 को हाराहारीमा हुन्छ।
हुन त ट्याक्सीमा हुने ठगीलाई रोक्ने निकाय र नियमहरू पनि नबनेका होइनन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा बढी भाडा लिने सवारी साधनका लागि कारबाहीको व्यवस्था गरिएको छ। उक्त व्यवस्थामा यात्रु ठग्ने ट्याक्सीलाई सरकारले 1000 देखि रु 5000 सम्म जरिवाना तोकेको छ। कानुन अनुसार केही चालकहरू कारबाहीको दायरामा पनि आएका छन्, तर पनि ठगिने क्रम भने रोकिएको छैन। नियमनकारी निकायको अभियानसँगै ट्याक्सी चालकले यात्रु ठग्न नयाँ नयाँ प्रविधि प्रयोग गर्न थालेका छन्। यसतर्फ पनि प्रहरीको ध्यान जानुपर्छ। अर्कातिर यस्ता ठगी रोक्न प्रहरी सक्रियता त आफ्नो ठाउँमा छँदैछ, यात्रु आफै पनि सजग बन्नुपर्छ अनि अरू सरकारवाला निकायले पनि यो विषयमा अनुगमन थाल्नुपर्छ। यता ट्याक्सी व्यवसायमा पनि ठग्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, अहिलेको नियमअनुसार प्रति किलोमिटर 35 रुपियाँ भाडा निर्धारण भएकोमा कल फास्ट गरेपछि 600-700 मिटर दूरी तय हुनासाथ नै त्यति रकम मिटरमा उठ्छ। जे भए पनि यो या त्यो जुनसुकै बहानामा भए पनि ट्याक्सीले उपभोक्ता ठग्ने गरेको स्वयं चालकहरू नै स्वीकार गर्छन्। प्रहरी अनुगमनबाट पनि ट्याक्सी चालकको मनोमानी छताछुल्ल भएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खोज खबरका प्रायोजक
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।